देश खतम गर्ने हो त्यसले। बोल्न सक्नुभयो तपाईँहरू नागरिकता नीति विरुद्ध? एकजनाले बोल्नु भएन। तपाईँहरू एकजनाले
लेखेका छौँ नि हामीले नागरिकता विरुद्धको विरुद्धमा।
हामीले बनाएको छौँ नि, बनाएको छौँ नि हामीले।
कहाँ हुनु यार, मलाई देखाइदिनु लिङ्क, मलाई देखा।
हामी तपाईँलाई पठाइदिन्छौँ,
एमसिसी भन्दा
त्यस कारण स्वागत नेपाल जतिको यतिको प्रश्न बोल्ने मान्छे नि कोही पनि छैन।
पठाइदिन्छौँ लिङ्क हामी तपाईँलाई।
हामीले थुप्रै समाचार लेखेका छौँ त्यसको विरुद्धमा, थुप्रो अन्तर्वार्ता लगेका छौँ।
अब यो भएको हुनाले सहीलाई सही एकचोटि पनि वाह महेन्द्र राजमार्ग भने भनेर भनेको देखिनँ मैले यार, होइन? गरौँ न, दुवैतर्फबाट गरौँ, तर नागरिकता नीति यिनीहरू 9जनालाई देश निकाला गरेका थियो अरे।
प्रधानमन्त्री नेपाल विरुद्ध बोल्छन् भने अरू त के होला सर? मुख्य जो नायकीय जो मुखिया उनले के भने जस्तो
सही हो नि, अघि भन्नुभएको यसलाई सुसञ्चालन गर्न सकिएन भने यो खतरनाक मोड हो।
यसमा यो समाज पनि कता जाँदैछ सर? यो हुन्छ नि अधिकांश व्यक्ति पत्रकारहरू पनि कतिपयहरू होइन यो बालेन शाहको त्यो अभिव्यक्तिलाई नै सच्याउनु हो हो भन्दै त्यो
हो
होइन,
पुष्टि गर्न लागि भइरहेको छन् क्या।
पुष्टि गर्न लागेका छन्।
हो नि,
सीमामै गएर चाहिँ पुष्टि गर्न लागि परेका छन् क्या।
यसो छ
ए हो त रहेछ, हामीले मिचाइरहेछ, यतासम्म रहेछ त भारत त भन्न पुगे के मान्छेहरू त।
यो कहाँ जाँदैछ क्या नेपाली समाज चाहिँ?
सञ्चार, त्यही त भने त यो त प्रश्नले खुट्टा भाँच्नुपर्छ, प्रश्नले होइन, एकदम सही हो। एकदमै देश विरोधी तपाईँको गतिविधि हरकत गर्नेलाई त देश निकालै गर्नुपर्छ नि। जसले महाकाली सन्धिको समर्थन गर्छ, जसले एमसिसीको समर्थन गर्छ, जसले तपाईँको चाहिँ एसपिपीवालाहरू इत्यादिको समर्थन गर्छ, उनीहरूलाई मैले अघि भनेको देशविरोधी होइन, सिधा कुरा छ। अब मेरो धारणा अघि मैले
भनेपछि बालेनले सही बोल्यो भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ।
त्यस्तो वाक्य मैले बोलेर
अहिले त के भन्नुभयो तपाईँको घुमाइफेराइ के आएछ?
त्यस्तो वाक्य बोलेर मैले हजुर
भिडियो पनि भाइरल छ कि सर? बालेन शाह सहित ती सबैजना।
बालेन शाह सही कि गलत भन्ने नै तपाईँले प्रश्न पार्नु भएन नि सर।
अनि त्यस्तो अभिव्यक्ति दिने मान्छेले खासमा राजीनामा दिनुपर्ने हो कि होइन सर?
एकछिन है, एकछिन है, त
त्यो बालेन शाहले राजीनामा दिनुपर्ने हो कि होइन?
राष्ट्रवादी कुरा बोलेको हो कि नै भनिदिनु न तपाईँ।
एकछिन ल, अब हेर्नुहोस् है एकछिन है, म जतिको सत्यवादी हुनुहोस्, तपाईँको यति राम्रो खाने मुख देखिरहेको छु, अनि त्यो प्यान्टले छोपेको त्यो गुदुवार चाहिँ किन? त्यति राम्रो मुख भएको ठाउँमा त्यस्तो फोहोर चिज राख्ने हो नि?
प्रसङ्ग चेन्ज नगर्नुहोस् न, तर्कको
एकछिन अफ नगर्नु न यार, अफ नगर्नु न, सुन्नु न।
तपाईँ अधिवक्ता हो कि तर्क गर्न हामी सक्दैनौँ,
हो,
हुन सकेन,
तर हामीले के भन्यौँ भने
जब सत्य बोल्छ
जान्नुभयो, मानिजानु
बालेन शाह सहित
एकचोटि दिनुभयो भने के हुन्छ? एउटा नवयुवा जसले साँच्चै जानी बुझी विचारी एक्सपर्टहरू इत्यादि सबैसँग छलफल गरेर यो गरेको हो भने, र यदि त्यसो होइन भने अघि मैले भनेको त्यही भएको हुनाले यो एकदम सुसञ्चालन हुन सकेन भने यो ग्रिनल्यान्डको पूर्वी भाग जस्तो पनि त हुनसक्छ नि। म त एकदम स्पष्ट बोल्छु, म कसैको फेभरमा छैन नि।
ओलीले त शिर झुकाउँदिन भन्नुभयो राष्ट्रियताको विषयमा, के भन्नुहुन्छ?
शिर झुकाउँदिनँ भनेर महाकाली बेच्नेले भनेको कसरी पत्याउनु,
सर यो मैले यहाँलाई अघि सोधेको एउटा प्रश्न के, जस्तो बालेन्द्र शाह समर्थकहरूले नि नेपालको भूमि चाहिँ भारतको भूमि चाहिँ नेपालले मिचेकै छ भनेर पुष्टि गर्नतिर लागेका छन् क्या,
कसरी पत्याउनु भयो?
जस्तो बब्लु गुप्ता,
यो कतिको हानिकारक छ सर? यो कति हानि हुन्छ पछि?
यसो छ
तपाईँ पनि त्यही लाइनमा देखिनुभयो कि, त्यही भएर
हो, नो होइन होइन, म कसरी त्यो लाइनमा आज एकैछिन ल। कान्तिपुरले ओके, कान्तिपुरले कति वर्ष अगाडि
बब्लु गुप्ताले सामाजिक सञ्जालमा राखे आफ्नो
सुस्तातिर सेना नै गइसक्यो, घुमिसक्यो हतियारसहित।
म आउँदैछु
तपाईँ फेरि अझै पनि बालेन शाहले ठिकै भनेको भन्ने
कान्तिपुरको त फेरि कुरा नगर सर, रासोपा समर्थकहरूले त कान्तिपुर त
होइन,
तपाईँको तर्क आइरहेछ होला क्या।
जलाएका हुन्, त्यो कान्तिपुरको प्रमाण त तपाईँहरूले मान्नै सक्नु, रासोपाले मान्नै मिल्दैन sir.
हो होइन, no I'm not promoting the Kantipur, but go through that content होइन, it was before 10 years होइन। त्यसमा तपाईँ हेर्नुहोस्, त्यो कान्तिपुरले जे लेख्यो नि त्यो कुरा अहिलेका लागि पनि त गलत कुरा पुष्टि गर्न
ती त दियो अरे, बाँकी कहाँको जमिन हामीले दिने उनीहरूलाई चाहिँ? कहाँको
मैले भन्दैछु त, पहिला टिस्टा टु काङ्गडा किन हो, ओके, त्यसपछि हामी विचार गर्छौँ।
हामीले हामीलाई दियो अनि हामीले कहाँको दिने उनीहरूलाई? कहाँको दिने सर?
टिस्टा टु काङ्गडा आइसकेपछि अनि हुन्छ। मैले यो चुच्चे नक्साको बेलामा चुच्चे नक्सा प्रकाशन भनेको नि, हामी त्यहाँबाट काङ्गडासम्म पुग्नुपर्छ, त्यहीँ चुच्चे नक्सा राखेर हुन्छ र भनेको थिएँ मैले, होइन?
लुम्बिनी दिने हो कि क्या हो सर त्यसो त?
हो नि, मैले त्यसमा सबैले दीपावली भन्थ्यो, मैले चाहिँ ब्ल्याकआउट गर्नुपर्छ भनेर भनेको थिएँ त्यो बेला। हेर्नु साथीहरू यहाँहरू नै हुनुहुन्थ्यो। यसो भएको हुनाले first we need our land back and then will think about it. हेर्नु पहिला त कुरा थिएन। अब अर्को कुरा हेर्नु, यहाँ यसो भन्यो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले साराले हामीले क्रिमिया उ गरिसक्यौँ, उता तपाईँको कारगिलमा चाहिँ हाम्रो नियन्त्रणमा लिइसक्यौँ, यता पनि लिइसक्यौँ भनेर त्यो हिटलरको पालादेखि भन्या भनै थियो होइन। सारा त्यो देशका जनताहरू अरू सबै नेताहरू पनि त्यस्तो विषयमा चाहिँ बरु खुसी मनाएर बस्ने, अनि यहाँ चाहिँ होइन होइन भनेर भन्ने किन हो कारण? लघुताभास। हामी चाहिँ उतातिर नियन्त्रणमै लिन सक्दैनौँ भने जस्तो। हेर्नु अर्को कुरा यहाँ इमान्दारी पनि छ। हामी नेपाली भनेको कसैको अहिले बालेन शाहको नीति भनेको अरूको एक चिम्टी पनि लिन्न, मेरो पनि एक चिम्टी पनि दिन्न भनेको क्रस बोर्डर अकुपेन्सी एउटा।
अर्को कुरा, हामी अरूको मिच्दैनौँ, हामी इमान्दार छौँ नि त। यसकारण हामी एकदम इमान्दार भएको हुनाले
हामी इमान्दार कि लुते सर?
होइन, अहिले आउँछु, त्यसमा पनि आउँछु है, त्यसमा पनि आउँछु।
लुते भएको होला नि।
लुते चाहिँ केले बनायो भन्दा ऊ कारगिल हामीले लिइसक्यौँ, क्रिमिया लिइसक्यौँ भन्दाखेरि त्यो देशका जनतालाई वाह मेरो प्रधानमन्त्री राष्ट्रपति भनेर ताली बजाए जस्तो हामीले बजाएनौँ नि त अहिले प्रधानमन्त्रीले भन्दा, होइन र?
जीवन व्यवहारसँग मिले होइन नि त, त्यही भएर जीवन व्यवहारसँग मिले होइन जीवन व्यवहार।
तर हजुर यो चाहिँ सही भन्नुभयो है, यो म सहमत छु, यो म सहमत छु, व्यवहारसँग मिले। अब यही भएको हुनाले अहिलेको प्रश्न यस्तो महत्त्वपूर्ण छ, साँच्चै यो जानेर हो भने नि एउटा भर्खरको टिनेजरलाई तपाईँले हुस्कीको बोतल र एउटा दिनु पर्यो नि। अर्को चाहिँ के छ, यो प्रत्युत्पादक हुने खतरा एकदमै छ, एकदमै छ। तर अहिलेकै स्थितिमा हेर्नुहोस् न, पहिलोपटक इन्डियाले औपचारिक रूपमा क्रस बोर्डर अकुपेन्सीको बारेमा बोल्यो, हेर्नु। यो भएको हुनाले यसले एउटा आइस ब्रेकको काम गरेको छ, तर सुझबुझपूर्ण होइन, मलाई केही पनि मतलब छैन, मेरो ज्यानको पनि मतलब छैन, लड्छु देशको लागि भन्ने पनि तपाईँ कहीँ जानुपर्ने छ गाडीमा, गाडीको ड्राइभरले म ज्यानको पनि माया मारेर गाडी चलाउँछु, तपाईँ ढुक्क हुनुहोस् न भन्नु भने त्यस्तो ड्राइभरको गाडीमा चढ्नुहुन्छ र? होइन। जो ड्राइभरलाई आफूलाई ज्यानको माया छैन अब त्यसको गाडीमा चढेर त भड्कालोमा परिन्छ। त्यसो भए त्यही भनेको मैले कि बहुमत छ, तपाईँ गएर राजगद्दीमा बस्नुहोस् भने पनि म पिताजीले भनेको कुरा मानिनँ भने पछिल्ला सन्तानले पनि मान्दैन भविष्यमा। त्यसैले नीति बचाउनुपर्छ, बहुमतले जेसुकै भनोस्। कतिपय कुराहरू बहुमतले जेसुकै भने पनि अहिलेको प्रधानमन्त्रीले महेन्द्र राजमार्ग कन्टिन्यू गर्नुभयो नि नामलाई। इतिहास हो तपाईँको चाहिँ कम्युनिस्टहरूले मङ्चु शासन ढालेर पनि मङ्चुहरूको शालिग फेरि बनाए। इतिहास हो, जारशाही अन्त्य गरेर पनि जारहरूको फेरि बनाए, तैमुरलनहरू ढालेर तपाईँको फेरि उनीहरूको शालिग बनाए। इतिहासलाई सम्मान गर्ने कुरा अरू जोसुकैले भने पनि म महेन्द्र राजमार्ग नै भन्छु भनेर भन्नुभयो त। त्यसकारण बहुमतलाई पनि प्रयोग कसरी गर्ने, कहिलेकाहीँ बहुमतले नै सिक्किम गुमाए जस्तो गुमाइदिन्छ। बहुमतले भन्यो भन्दैमा होइन, त्यति बेला चाहिँ एउटा मन्त्रीले गरेको औपचारिक चाहिँ कार्यक्रमको सम्बोधनबाट त्यो बढ्दै गयो। यसलाई सुसञ्चालन गर्न सकिएन भने यो एकदमै प्रत्युत्पादक हुन्छ। अघि यहाँले भन्नुभयो जस्तो बहुमतले नै हो सिक्किम इन्डियालाई बुझाएको। अब बहुमतबाट मात्रै सञ्चालन गर्नुहुन्न शासन भन्ने कुरा महाभारतमा जब वनवास लाग्नुभयो राम, त्यति बेला भरत बाहिर हुनुहुन्थ्यो, उहाँले बाहिर बाहिर थाहा पाउनुभयो अनि फर्काउन जान्छु भनेर फर्काउन जानुभयो। उहाँ मात्रै होइन, रामका पनि सिनियरहरूलाई लिएर जानुभयो। अब फर्किने हो कि क्या हो मान्छेहरूलाई थियो, सारा देशवासीहरू हामी तपाईँको पक्षमा छौँ, बहुमत मात्रै होइन 100% तपाईँको पक्षमा छौँ, तपाईँको पिताजीको आदेश नमान्नुहोस्, तपाईँ गएर फेरि राजा हुनुपर्छ, लोकतन्त्र त त्यही होइन र, बहुमत 100%ले नै तपाईँ राजा हुनुपर्छ भनेर भने रामलाई। तर रामले के भने त्यति बेला तपाईँको चाहिँ कौशल्या पनि होइन गर्न सकिएन भने अघि नेपाली कङ्ग्रेसको त्यत्रो महान नेता विपिन कोइराला राज संस्था भनेको भनै हुनुहुन्छ होइन। हाम्रो माननीय सांसद पूर्व शङ्कर भण्डारीज्यू भनेको भनै हुनुहुन्छ। यति मात्र होइन, हाम्रो चाहिँ अहिलेको सरकारका लागि प्रधानमन्त्री बालेनलाई भोट हाल्नेले पनि तपाईँहरूले भिडियो हेर्नु भएको छ नि, बाबु भोट चाहिँ घन्टीमै हाल्छु, राजा चाहिँ ल्याउनुपर्छ है भन्दा टाउको हल्लाउँदै हिँड्नु भएको हो नि होइन। मेरै निर्वाचन क्षेत्र झापा 2 पनि तत्कालीन उपसभामुखजीले राजा ल्याउनुपर्छ, यो संहिता चाहिँ यो प्रकारको, राजाहरू सङ्घीयतावादी थिए नि, फेरि 5वटा प्रदेश थिए त्यो बेला होइन। अब राजा ल्याउनुपर्छ, भोट चाहिँ घन्टीमा हाल्छ है भन्दा हस् हस् भन्दै हिँड्नु भएको हो नि। तर हामीलाई चाहिँ होइन बाबु भोट चाहिँ तपाईँलाई नै हाल्छु, मान्छे चाहिँ ठिकै लाग्छ, गणतन्त्र चाहिँ गणतन्त्रै चाहिन्छ भन्दाखेरि मैले चाहिँ मलाई भोट नहाल्नु होला है, म तपाईँको प्रतिनिधि हुन सक्दिनँ। मेरो अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ नि तपाईँहरूले, छाप छाप्ती छ। अनि यस्तो मान्छेले पनि चुनाव जित्छ भन्थे मलाई, हो। मैले इमान्दारीपूर्वक भने कि सफलता होइन सत्य रोजेँ मैले
तपाईँ पनि जोडिँदै हो दुर्गा प्रसाईको, दुर्गा प्रसाई भवनसँग उहाँको अभियानमा?
होइन। हरेक मान्छे जनतासँग जोडिनुपर्छ है, दुर्गा प्रसाईको शरणमा भन्दै हुँदैन, जनताको शरणमा जानुपर्छ। हेर्नु, जनताको शरणमा कहाँ दुर्गा प्रसाई, धवल शमशेर, अर्को स्वागत नेपालको राजेन्द्र। म भन्दैछु कङ्ग्रेसभित्रको, एमालेभित्रको, माओवादीभित्रको साथीहरू होइन, सबैभित्र राजसभाभित्र राजसंस्था चाहिन्छ भन्नेहरू हुनुहुन्छ, उहाँहरू सबैको। अझ मलाई त के लाग्छ भने अहिलेसम्म कुनै पनि लाभको पदमा नगएको, कुनै सार्वजनिक पद धारण नगरेको त्यस्ता व्यक्तिहरूको नेतृत्व, सामूहिकै नेतृत्व होस्, व्यक्तिगत होस्। अघि यहाँले अघि डाक्टर सुरेन्द्र भण्डारीजीले सोध्नुहुन्थ्यो को भनेर, वास्तवमा को भन्ने चाहिँ समयले ठ्याक्कै निकाल्छ। जस्तो अहिले नेतृत्वमा हुनुहुनेहरू जो हुनुहुन्छ होइन, क्याबिनेटमा हुनेहरू को भनेर मान्छेले भन्दा भन्दै फुत्त निस्क्यो नि त होइन, समयले निकाल्छ। लिडरसिप चाहिँ हुन्छ मान्छेहरूसँग। नेतृत्व भनेको के हो भने नि, who knows the way, goes the way, shows the way. बाटो थाहा पनि हुन्छ, आफै त्यो बाटो हिँड्छ पनि, अरूलाई देखाउँछ पनि। र साँच्चै नेतृत्वको क्षमता चाहिँ मान्छेमा जन्मजात हुन्छ। त्यो साँच्चै नेतृत्वको क्षमता भएको मान्छे चाहिँ सके संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छ, नसके देशको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, त्यो पनि नसके क्षेत्रको हुन्छ, त्यो पनि नसके गाउँको हुन्छ, त्यो पनि सकेन विद्यालय व्यवस्थापन समितिको हुन्छ, त्यो पनि भएन वन उपभोक्ता समितिको हुन्छ, त्यसमा पनि अध्यक्ष हुन सकेन त्यहाँ पनि विपक्षीको हुन्छ, होइन। नेतृत्व चाहिँ हुन्छ मान्छेमा नि, त्यो गर्नुभयो होइन। अब अर्को कुरा हेर्नु है सँगसँगै, राष्ट्रपति चाहिँ यो देशको कहिल्यै अभिभावक हुन सक्दैन। अहिलेको राष्ट्रपति पनि त भ्रष्टाचारी हो नि त। मैले अदालतमा प्रमाणसहित उहाँले हामीले कर तिरेको पैसा लुटेर स्वास्थ्य उपचार खर्च लिएको त राखेको छु त, कसरी यस्तो मान्छे देशको अभिभावक हुन्छ? एक, राष्ट्रपति भइसकेको मान्छे पनि पार्टीको दास हुँदो रहेछ, किनभने राष्ट्रपति भइसकेको मान्छे पनि पार्टीको सदस्यता लिन जानुभयो नि त विद्याबाट। यो देशले एकजना मान्छे पनि कुनै पार्टीमा भएको चाहिँ निष्पक्ष मान्छे नपाउने मलाई लागेको नि होइन, अस्वीकार गर्न पाइन्छ, तर म चाहिँ राष्ट्रपतिलाई अभिभावक मान्नै सक्दिनँ देशको, किनकि ऊ पार्टीको सदस्य हुन जान्छ। अर्को हाम्रो पुन्ज्यू पनि त्यसै गर्नुभयो। अनि हरेक राष्ट्रपति हुन्छन् कम्तीमा कम्तीमा 25 करोडको घर जग्गा सारा दिएर राख्नुपर्छ हरेक पटक। जति पुस्ता जन्मे पनि एउटै नारायण हिटी घर छँदैछ त होइन। अब अरू सबै कुरा मैले अघि अमेरिकाको र बेलायतको बिचको भने नि, एउटा समन्वय गर्ने काम चाहिँ राज संस्था भयो भने राजा भ्रमणमा जाँदा केही पनि हुँदैन, कति पोजिटिभ आउँछ। यहाँ रुलिङ पार्टीकै सभापति जाँदा अब देश बिग्रिन्छ भन्ने चर्चा किन हुँदो रहेछ भन्दा एउटा त्यस्तो चाहिँ चाहिँदो रहेछ। फेरि त्यसमा मध्ये पनि नेपालको यो भूराजनीतिक अवस्था जुन छ यो कारणले पनि अब हामी धेरै जसो जाँदाखेरि बेलायत जान्छौँ होइन, जापान जान्छौँ, विभिन्न देशहरू जति जान्छौँ त्यो चाहिँ राजा भएकै देशहरू युवाहरू गइरहेको देखिन्छ। अनि राजाको पालामा के हुन्थ्यो भने सबै उम्मेदवारहरू स्वतन्त्र हुन्थे कि पार्टीका हुँदैन थिए। हामी युवाहरू चाहेको स्वतन्त्र मान्छेले होइन गरोस् न लिड। अस्ति बालेनले चाहिँ, अहिले पनि बालेन स्वतन्त्र प्रधानमन्त्री हो खासमा, पार्टीको बैठकमा जानुहुन्न, संसदीय दलको बैठकमा जानुहुन्न होइन। औपचारिक रूपमा उहाँसँग पार्टीको सदस्यता रवि लामिछानेज्यूले सही गरेर दिएको छ जस्तो मलाई लाग्दैन। र अहिले पनि उहाँको गतिविधि व्यवहार हेर्दा उहाँ स्वतन्त्र सबै मान्छेहरूको प्रधानमन्त्री हुनुहुन्छ। र के हुन्थ्यो राजाका पालामा भने सबै उम्मेदवार स्वतन्त्र हुन्थे, दलका मान्छेहरू चाहिँ उठ्न पाउँदैनथे। हुन्थे भित्रभित्र जनपक्षीय उम्मेदवार भन्ने पार्टी कङ्ग्रेसका इत्यादि हुन्थे। विद्यार्थीको पनि त चुनाव हुन्थ्यो नि, सोभियोको पनि चुनाव हुन्थ्यो, तर के हुन्थ्यो भने पार्टीका भ्रातृ सङ्गठन हुँदैनथे, तर विद्यार्थीको चुनाव हुन्थ्यो, सोभियोको नेतृत्व छानिन्थ्यो। युवक सङ्गठन थिए, महिला सङ्गठन थिए, किसान सङ्गठन थिए। त्यो पनि एउटा फिलोसफी हो होइन, जहाँ तपाईँको चाहिँ पिरामिड शैलीमा नेतृत्वको कपड छान गरेर लिएर आउने कुरा। अनि अहिले चाहिँ के गरे भने बालुवाटारको जमिन निर्णय गरेर मन्त्री परिषदले खाइदिने, अनि कानुन चाहिँ त्यो न्यायाधीशले मन्त्री परिषदले निर्णय गरेको कुरा नीतिगत निर्णय हो भनेर जेल जानु पर्दैन भनेर न्यायाधीशले फैसला गर्ने, किनभने न्यायाधीश चाहिँ पार्टीकाले नियुक्त गर्ने। यस्तो मजाले मिलाएर गरेको छ नि, न्याय परिषदमा सबै पार्टीका मान्छेहरू जाने हो। यस्तो चाहिँ हुँदैन थियो। यो भएको हुनाले साँच्चै न्यायको महसुस हो। त्यहाँ गल्ती कमी कमजोरीहरू एकदम थिए। कर तिर्नुहोस् मैले भने अब राजालाई, त्यति बेला मलाई राजैका पालामा पक्राउ गरे त हो नि, आँखामा पट्टी बाँधेर राखेको हो त। रिपोर्टर्स विदाउट बोर्डर्सको अहिले पनि हेर्नु न, यो विषयमा त एकजना मात्रै म मात्रै पक्राउ परेको थिएँ। त सुझाव दिँदै जाने त्यति बेला पनि दिएको हो, अहिले पनि त्यही भएर दिन्छौँ, अहिलेको प्रधानमन्त्रीलाई पनि दिन्छौँ। नेपालको भू राजनीतिक अवस्था अनुसार चाहिँ ठिक छ, प्रत्यक्ष रूपमा प्रधानमन्त्री छानौँ होइन, अरू सबै गरौँ, यसले नेपाललाई बलियो बनाउँछ भन्ने मेरो दृष्टिकोण हो।
जस्तो तपाईँलाई
यहाँको विचारसँग म चाहिँ हजुर
मेरो अन्तिम प्रश्न, त्यो गर्नु मिल्दैन र?
अन्तिम
म एउटा सोधिहालेँ, मैले।
हजुर फलोअप गरेर लेखेको छु। तर सरकारले के भन्यो, 30 सालमा सिंहदरबार जल्दाखेरि त्यति बेला जल्यो भन्यो, सुगौली सन्धिको प्रति र अनि नेपालको असली मानचित्र प्रस्तुत गर भनेर अदालतले भन्दा 8 वर्षसम्म जवाफ दिएन। 8 वर्ष मैले फलोअप गरेको गरेँ। हेर्नु, सबै मसँग डकुमेन्टसहित चाहिँ भन्ने गरेको छु, बोल्ने गरेको छु। र योगी नरहरिनाथज्यूले हाल्नुभएको थियो सामान्य सर्वोच्च अदालतमा रिट यसमा। अब अहिले चाहिँ के हो, सुगौली सन्धि र नेपालको असली मानचित्र त सिंहदरबार जलाउनेहरूले जलाए, 30 सालमा पनि जलाए, अहिले जे जति जल्यो अहिले जलाउनेहरूले पनि जलाए। हेर्नु, राष्ट्रको सवालमा कसैलाई सोच्नु हुँदैन, सिधा आँखा चिम्लेर बोल्नुपर्छ। यसो भएको हुनाले म निवेदन गर्छु कि अहिलेको यो भ्रमणले नेपालको सन्दर्भमा त्यस्तो खासै अर्थ किन राख्दैन भने नेपालको सरकारको प्रवक्ताले औपचारिक रूपमा अहिलेको रवि लामिछानेज्यूको भ्रमणसँग यो सरकारको कुनै पनि साइनो सम्बन्ध र चासो छैन भनेर भन्नुभएको छ। मैले भनेको होइन, होइन र? यो सरकारको प्रवक्ताले उहाँको भ्रमणसँग सरकारको कुनै सम्बन्ध छैन भने नेपालको सीमा खुम्च्याएर यहाँसम्म ल्यायो लाई खारेज गर्न 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 छ, त्यसलाई लागू गर्ने बित्तिकै यो हुन्छ। बेलायतको संलग्नता यसकारण त्यहाँसम्म चाहिँ लक्षित छ भन्ने कुरालाई एकैचोटि भनिहाल्नुपर्ने विषय खासमा थिएन कि यो। र कतिपयले होइन त्यो त एक वर्षभित्रमा गर्नुपर्ने हो भनेर भन्छन्, त्यो पछाडिका धारा हेरेर दुईटा 9-10। म फेरि पनि डाक्टर सीके राउतज्यूलाई भन्न चाहन्छु, तपाईँले त्यसको सम्पूर्ण धाराहरू हेर्नुहोस्, त्यसमा पनि with special reference to the article 4 go through it के भन्छ भने नेपालको राजाले यसमा सही गरेपछि मात्रै यो लागू हुन्छ। त्यति बेला राजा गिरवाण युद्ध विक्रम शाह हुनुहुन्थ्यो। ल, नेपालको राजा गिरवाण युद्ध विक्रम शाहले सिग्नेचर गरेको त्यो सुगौली सन्धिको एउटा कपी कसैले देखाइदियोस् त, छैन। र बेलायतीहरूको केही विद्वानहरूले के भन्छन् भने नेपालले हामीलाई ठग्यो भन्छन्। 15 दिनभित्र साइन गरेर लिएर आऊ भनेर पठाए। चन्द्र हाम्रो के अरे उपाध्याय, चन्द्रशेखर उपाध्याय, उहाँलाई बाँधेर राखियो अनि राजगुरु गजराज मिश्रलाई पठाइयो। यहाँ पठाएको साइन गरेर पठाउँदै पठाएनन् राजाले। त्यो साइन गरेको कपी छैन अहिलेसम्म, कहीँ छैन। एउटा कपी छ तपाईँको चाहिँ बेलायती सङ्ग्रहालयमा। त्यसलाई खारेज गर्न 1950 को शान्ति तथा मैत्री सन्धिले पर्छ भने कानुनमा के हुन्छ भने केलाई
छुटको विषयमा अहिले के देख्नुहुन्छ, अहिलेको यो सरकारले ल्याएको कर छुट प्रणाली?
सिधा छ यो युवाहरूले, नयाँहरूले होइन, साँच्चै युगान्तकारी परिवर्तनपछि आएको सरकारले ल्याउने खालको बजेट होइन यो, यस्तो हुँदैन। अहिलेसम्म नेपालको इतिहासमा अजर अमर बजेट भनेको मनमोहन अधिकारीको पालाको सरकारको हो अहिलेसम्म चाहिँ। हेर्नुहोस् है, जे म एमाले होइन त, म कम्युनिस्ट पार्टीको कहिल्यै सदस्य भइनँ के, तर प्रशंसा गर्छु नि होइन। अहिले के गर्नु पर्थ्यो भने नि, यसमा मैले नै देखाइदिएको छ त। अहिले हामी 17 अर्ब 54 करोड चाहिँ वैदेशिक ऋणको ब्याज तिर्दैछौँ अहिलेको बजेटमा लेखिएको अङ्क है। मैले सिधै देखाइदिएको थिएँ त, 10 अर्ब 41 करोड रुपियाँ नेताहरूले स्वास्थ्य उपचार भनेर खर्च लिएका छन्, त्यो असुल उपर गर। म यो भन्दाखेरि मलाई पक्राउ गरे हो अस्ति, होइन र? तपाईँहरूले नै समाचार बनाउनु भएको हो नि त। अनि अदालतमा मुद्दा हाले, अदालतले पनि अस्ति भनिदियो त्यो गैर कानुनी ढङ्गले लिनुभएको छ। अहिले केहीले त फिर्ता पनि गर्न थाले। एक नम्बरमा 3 दिनभित्र त्यो फिर्ता गर, होइन भने जेल हाल्छु भनेर भनिदिए। यो विदेशी ऋण तिर्ने अब त्यो मात्रै होइन, 17 अर्ब मैले 54 करोड भने नि। अब अर्को हेर्नुहोस्, 11 अर्ब रुपैयाँ तिर्नुपर्ने राजस्व नतिरेको रकम। अनि राजस्व फर्छ्योट आयोग भनेर गठन गर्छन्, कानुनै त्यस्तो बनाएका छन्। त्यो आयोगले खुरुखुरु फर्छ्योट गर्न पाउने, मैले नामसहित 45 जनाको त ल प्रधानमन्त्रीज्यू तपाईँको अर्थमन्त्रीले मान्नुहुन्छ कि मान्नुहुन्न यो गर्नुहोला, प्रमाणसहित देखाइदिएको छ त होइन र? यहाँले पनि हेर्नुभयो होला। त्यो दुईवटा जोड्ने हो भने त हामीले यो पटकको त्यो वैदेशिक ऋणको ब्याज त फ्याटै तिर्ने रहेछौँ त। अनि स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने हो भने नि हाम्रो 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। अबको बजेट चाहिँ आजको मितिसम्म भ्रष्टाचार गर्नेको राष्ट्रियकरण गरेर गरिनेछ। कसले रोकेको थियो? सकिन्न र। युगान्तकारी भनेको यस्तो हुन्छ कि परिवर्तन पछि आएको सरकार भनेको त यस्तो हुन्छ। यस्ता केही कुराहरू छन्। तपाईँको हर्क साम्पाङजीको पनि मुख थुनिन्थ्यो होला, थुन्न परेन, तर अनिवार्य सैनिक स्वयंसेवा, उत्पादन सेना, सेवा सेना, निर्माण सेना तयार गरेर अनि तपाईँको चाहिँ सङ्गठन र युवाहरूलाई उत्पादनमा जोडेर जाने हो भने हामीले अघिल्लो वर्ष 76 अर्बको चामल इन्डियाबाट ल्यायौँ, त्यो आउने वर्ष रोक्न सकिन्थ्यो नि। मैले पनि श्रम गर्नु पऱ्यो क्या, 2 घन्टा, दिनको 2 घन्टा मात्रै, पुरै दिनैभरि होइन, यति गर्न पनि सकिन्थ्यो होला। तपाईँहरू यहाँ मास कम्युनिकेसन पढाउनु हुन्थ्यो होला कलेजमा गएर, होइन? कसैले प्र्याक्टिकल कसैले चाहिँ थ्योरिटिकल पढाउनु हुन्थ्यो होला, मैले ल पढाउँथ्यो होला, सरले सोसियोलोजी पढाउनु हुन्थ्यो होला, डाक्टर साहबले हाम्रो चाहिँ म्यानेजमेन्ट लिडरसिपको पढाउनु हुन्थ्यो होला। उहाँले हामी सबैले त्यो श्रमदान गऱ्यौँ भने त बन्ने रहेछ नि त त्यो, होइन र? राम्रा कुरा जर्मनीमा हेर्नुहोस् त तपाईँको कस्तो छ, विपक्षी पार्टीले उठाएका राम्रा राम्रा एजेन्डाहरू हामीले इन्कर्पोरेट गरेर नीति ल्याएका छौँ, आफै भनिदिन्छ सरकारले। थोरै सङ्ख्यामा उनीहरूको पनि त्यहाँ विशिष्ट योगदान भएका मान्छेहरू हुन्छन्, यस्तो हुन सक्थ्यो होला। त्यो भएको हुनाले बजेटले अहिले किसानले ऋणमा लिएको भैँसी भिरबाट लडेर मऱ्यो भने त्यो भैँसीको दुध बेचेर छोराछोरी पढाउला भन्ने किसानको ऋण चाहिँ मिनाहा नगर्ने र यसरी दिन नपर्नेलाई कर छुट दिने, गरिबलाई बढाएको बढाइ गरेर आत्महत्या गर्न बाध्य बनाउने, अहिलेसम्मको जुन अर्थको संरचना छ त्यो संरचनामा परिवर्तन गर्न सकेन नि त बजेटले। त्यसैले यो युगान्तकारी परिवर्तन पछि को त्यो आभास दिने गरिकनको बजेट आएन, त्यो क्षमता रहेनछ भन्ने पुष्टि भएको छ। मैले युगान्तकारी किन भनिरहेको छु, एउटा चाहिँ मिनिङमा अहिलेसम्म नेपालका प्रधानमन्त्रीहरू सबै राणाकालमा जन्मेका मात्रै थिए कि राणाकालपछि जन्मेको एउटा यो अहिले हो, होइन र? हेर्नुहोस् त 2007 सालपछि। त्यसकारण युगान्तकारी कम्तीमा कलेबरमा मात्रै भए पनि, ज्यानमा मात्रै भए पनि युगान्तकारी चाहिँ परिवर्तन भएको छ। यसकारण भनेको बजेट सम्बन्धी मेरो यो छ टिप्पणी, मैले सकेँ।
अर्को कुरा, जस्तो प्रधानमन्त्री के अरे हाम्रो राज्यसभाको पार्टी सभापति अब इन्डिया भ्रमण सकेर आउँदै हुनुहुन्छ, तर यसको चाहिँ उत्तरार्ध परराष्ट्र मन्त्री भारत भ्रमण आज छ, सायद दुई देशबिचको कूटनीतिक अथवा यी विषयमा सीमा विषयमा छलफल भन्ने कुराहरू अनडाइरेक्ट रूपमा भएको सुनिन्छ।
हो,
कतै अब यो हाम्रो लिपुलेक लिम्पियाधुराको विषयलाई अन्तिम रूप दिन खोजेका हुन् कि दुई देशबिचका कूटनीतिज्ञले, के लाग्छ यो विषयमा हजुरलाई?
लिपुलेक, लिम्पियाधुरा र अरू सबै डिस्प्युटेड बोर्डर लाइन्सहरू जति छ यसको समाधान एउटा मात्रै माध्यमबाट हुन सक्छ, त्यो हो इब्रुको संलग्नता। IBRU, international border research unit, जसले हामी व्यक्ति व्यक्ति बिचको जग्गाको सिमानामा विवाद आयो भने अमिन हुन्छ नि, त्यस्तै अन्तर्राष्ट्रिय अमिनको काम गर्छ, जसको चाहिँ रिकमेन्डेसन इन्टरनेसनल कोर्टले पनि मान्छ। एउटा र बेलायतको संलग्नता प्रधानमन्त्रीबाट जो भनिएको छ, यसको पछाडि चाहिँ ग्यास लाइट डिप्लोमेसी प्रयोग भएको छ। अब हो यो पढ्नुहुने विद्वानहरूले जो चाहिँ सरकारको तलब भत्ता खाएर बस्नु भएको छ, विश्वविद्यालयमा हुनुहुन्छ होइन, सरकारसँग परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान छ, उहाँहरूले पक्कै पढ्नु भएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ। तर दुःखको कुरा के भने ग्यासलाइट डिप्लोमेसी हो यो हाम्रो देशको चाहिँ प्रधानमन्त्रीको भनेर भन्नु पनि खास डिप्लोमेसी होइन कि, भन्न पनि हुँदैन खासमा, किनभने it's meta communication. Meta communication is not what people say but the way they say. के भन्छ होइन, उसले कसरी भनिरहेछ भन्ने कुरा हो। यसलाई भताभङ्ग पार्नु चाहिँ हुँदैन। अब हेर्नुहोस्, नेपालका सञ्चार माध्यमहरूले तपाईँले देख्नु भएको छ हामीले कब्जा गरिसक्यौँ त्यो कारगिलदेखि उतापट्टि भन्छ त इन्डियाले, होइन? त्यहाँका सञ्चार माध्यमले क्या गर्वसाथ समाचार बनाउँछन्, के हो यो भएको? क्रिमियामा हामीले गर्दैसक्यौँ, हाम्रो नियन्त्रणमा छ अहिले, मिचिसक्यौँ भनिदिन्छ त पुटिनले। त्यहाँका सञ्चार माध्यम वाउ पुटिन भनेर बनाउँछन् त सञ्चार माध्यम, विरोध गर्छन्। हो त्यो किन यहाँ नबुझिएको होला? हेर्नु, ग्यासलाइट डिप्लोमेसीले नभएका कुराहरू पनि कहिलेकाहीँ त्यसलाई एउटा चाहिँ इक्विलिब्रियम पोइन्टमा ल्याउनका लागि गर्छ। अब हो यो कुरा पनि मैले खास भन्न हुन्न थियो, रियल डिप्लोमेसी हो भने म मेरो देशलाई माया गर्छु भने, तर भन्दै पर्ने स्थिति आयो किनकि मान्छेहरू बुझ्ने छैनन्। दुःखद कुरा हो क्या यो वास्तवमा दुःखद कुरा हो। उता लद्दाखतिर हेर्नु तपाईँको होइन, कहिलेकाहीँ चाइनाको विरुद्धमा प्रोटेस्ट गरिरहेको हुन्छन् इन्डियनहरू, त्यहाँको पुलिसले आएर यसो कनाए जस्तो मात्रै गर्छ, कन्ट्रोल त गर्नु पऱ्यो। हाम्रो यहाँ इन्डिया सीमा मिच्यो भनेर चाहिँ नाराबाजी गर्दाखेरि हाम्रै टाउको फुटाएको होइन हाम्रै पुलिसले, तर त्यहाँ त्यसो गर्दैन। किन? देशको लागि बोलिरहेछ है भनेर हो कि। यति चाहिँ सोचाइ हामी कहाँ छैन, किनकि त्यो पुरै अब पपेट भएपछि यस्तो हुन्छ। त्यो भएको हुनाले हामीले अहिले यसको सम्पूर्णतामा समाधान खोज्नका लागि चाहिँ दुईवटा देशको मात्रै कुरा भएको भए अहिलेसम्म सुनेकै थिएन त। 35 वर्षसम्म यिनीहरूले के गर्थे होइन र, भएन नि। र पहिलो पटक विदेश मन्त्रालयको सचिवले तपाईँको इन्डियाको यो क्रस बोर्डर अकुपेसनको बारेमा उनले भने त शब्द फरक हो, यहाँले शब्द फरक प्रयोग गर्नुहोला, उताले फरक प्रयोग गर्नुहोला, तर अर्थ एउटै हो। त्यो भएको हुनाले हामीले पहिला नेसन फर्स्ट भन्यो, ल हामीले मिच्यौँ भन्ने कुराले मैले अघि जुन, किनकि कुनै पनि कानुन बनाएर लगेर संसदले पठाइदिएपछि राजाले केही नबोलिकन लालमोहर लाउनुपर्छ, नलगाए स्वतः लगाएको मानिन्छ, यो थियो नि त। त्यही भएर नै महाकाली पास भयो होइन। अनि यसरी थपना मात्रै थपक्क राखेर राजालाई साक्षी राखेर अनि खुरुखुरु गलत काम गर्न पाउने संविधान पो रहेछ त। त्यस्तो चाहिँ हुनुहुन्न। मान्छेहरू भगवान् किन मान्छन् कहिलेकाहीँ भने जे पनि अपराध गर्न पाइन्छ अनि प्रभु माफ पाउँ है भनेर भन्ने पूजा गर्ने टाइपको त्यो पनि हुन हुन्न। अब यी प्रसङ्गहरू बिचबाट मैले अन्तिममा अहिले हामीले कामका आधारमा र नराम्रा कामहरूलाई विरोध गर्ने, राम्रा कामहरूलाई समर्थन गर्ने गरेर अगाडि बढ्न पर्छ भन्ने मलाई लाग्छ। मैले मेरा कुराहरू सकेँ। हजुरहरूका केही प्रश्नहरू छन्? एकजना बेन्जामिन, अर्को एकजना जोसेफ। यो बेन्जामिन र जोसेफ मध्ये जोसेफ अझ बढी भायोलेन्टली क्रिटिसाइज गर्थ्यो। यहाँ तपाईँहरूले त के प्रश्न गर्नुहुन्छ, तपाईँको टाउको किन नकाट्ने भनेर प्रश्न गर्थ्यो उनले, तपाईँलाई मृत्युदण्ड किन नदिने भनेर प्रश्न गर्थे। हेर्नु, त्यस पछाडि उनले लजिकहरू लिएका थिए कि राज संस्था थियो, उनी राज संस्थाका एकदम पक्षधर थिए। नेपोलियन बोनापार्ट राज संस्था अन्त्य गर्न चाहन्थे, गणतन्त्र स्थापना गर्न चाहन्थे, साँच्चै पावरफुल बनेर आए, विश्व एक बनाउँछु भनेर हिँडेका थिए। जोसेफले खालि त्यस्तो प्रश्न गर्थे, यसलाई मृत्युदण्ड दिनुपर्छ भन्थे। जब बिस्तारै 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 नेपोलियन बोनापार्ट चाहिँ सम्राट भए, सबै जिते, त्यसपछि उनले त्यो जोसेफ भन्नेलाई, त्यो बेन्जामिन भन्ने कन्टेस्ट भन्ने थिए, त्यसलाई यो जोसेफ भन्ने चाहिँ फुचे, जोसेफ फुचे, उनलाई चाहिँ मेरो अगाडि जिउँदै लिएर आऊ भने। नेपोलियन बोनापार्टले जसलाई जिउँदै लिएर आऊ भन्थे त्यसलाई चाहिँ आफै काट्थे, अरूलाई उनले मृत्युदण्ड दिन लाउँदैन थिए। जिउँदै लिएर आएपछि चाहिँ अब मलाई मार्ने भयो भनेर उनले मलाई ज्यानको बक्सिस होस् होइन, मैले त मेरो काम गरेको थिएँ पत्रकारिता इत्यादि भने। अनि उनले जे प्रस्ताव गरे, it was really surprising, it's exemplary all over the world for the statesman, not for the leaders. कि उहाँले के भन्नुभयो भने, तिमीले मलाई जे जे कुरामा आलोचना गर्दै थियौ नि, त्यो कुरा मैले भित्र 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 भित्रै, किनभने म मेरा सङ्गठनभित्र पनि मेरा विरोधीहरू थिए, तर तिमीले सही कुरालाई सही, गलतलाई गलत भएर मेरा सही कुरामा पनि समर्थन गर्दै फेरि एकैछिनमा मैले गरेका गलत कुराको तिमीले एकदम विरोध गर्थ्यौ। त्यसकारण तिमीले गरेका आलोचनाबाट मैले भित्रभित्रै सुधार्दै सुधार्दै आज म यहाँ आइपुगेको हुँ। त्यसैले आजदेखि म तिमीलाई मेरो प्रमुख सल्लाहकारमा बसिदिन आग्रह गर्छु, मान्छौ भने। हेर्नुहोस्, त्यो बेन्जामिनले ल्याएको तपाईँको बेन्जामिन एक्ट भन्ने नै छ, लका विद्यार्थीहरूले पढ्छन्, उसको विरोधीले पछि आफूले प्रस्ताव गरेको कानुन ऐन लिएर आयो। अब के भयो भने फेरि नेपोलियन बोनापार्ट चेन्ज भयो। नेपोलियन बोनापार्टले आफूले नै लागेर स्थापना गरेको गणतन्त्र असफल भयो भनेर घोषणा गरे। हेर्नु, विश्वमा धेरै खालका उदाहरणहरू छन्। त्यसो भएको हुनाले हामीले अहिले जस्तो बालेन शाहज्यूले गरेका कामहरूमा सबै कुरामा विरोधै मात्रै, अनि हार्ने बित्तिकै विरोधै गर्नुपर्ने त, म हारेको हुँ त, तर देशले जितेको छ त। किनभने देशलाई हराउने अहिलेहरू हारे नि त, यति वर्षसम्म देश हराउनेहरू हारे नि, त्यस कारण देशले जितेको छ। मैले हारेँ त के फरक पर्यो? अनि मैले हारेँ भने मैले विरोधै मात्रै, तर गलत कुराका त विरोध गर्छु नि। नागरिकता नीति जुन ल्याउनु भएको छ नि, उहाँको 100 point action plan, except the citizenship policy, that is really best. तर फेसलेस सिटिजनसिप संसारमा कहीँ पनि हुँदैन। खुरुखुरु डकुमेन्ट पठाइदिने, इमेल गरेर घरमा नागरिकता पठाइदिने, यस्तो चाहिँ हुन सक्दैन। म यसको पृथ्वीमा एक्लै भए पनि विरोध गर्छु, त्यो बाहेक अरू कुराको समर्थन गर्छु, होइन र? मलाई लाग्यो यो। यसो भएको हुनाले हामीले के ठिक छ के बेठिक छ भन्ने कुरो चाहिँ हेर्नुपर्छ। अब सम्पत्ति विवरणको सवालमा हेर्नुहोस्, मै मान्छे हो, माघ 19 पछि राजाले अध्यक्षता ग्रहण गरेर मन्त्री परिषद गठन भएपछि आएको स्वयं करको घोषणा भन्ने एउटा चाहिँ आयो घोषणा। त्यति बेला बेलायतको महारानी 26औं नम्बरमा कर तिर्ने हुनुहुन्थ्यो सबभन्दा बढी। मैले भने मौसुफ सरकार, मौसुफको सबभन्दा पहिला कर तिरिबक्सिस् र कति नम्बरमा हो घोषणा गरिबक्सिस्, किनकि मैले यो यतिको भनेको थिएन। मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय, वेदले यो भन्छ, त्यस कारण हो। आफ्नो चाकरी गरेर जिउ जिउ गर्नेको मात्रै कुरा नसुनिबक्सिस् भनेर भनेको थिएँ मैले। पूर्वीय दर्शन बमोजिमै कर तिर्नुपर्ने राजाका कारणहरू छन्। अब अहिले फेरि भन्छु, सुदन गुरुङज्यूको पनि बालेन शाहज्यूको पनि राजा महेन्द्रले सुकुम्बासी राख्नका लागि चाहिन्छ भनेर हदबन्दीभन्दा बढी जमिन राख्न मिल्दैन भनेर भनेको लामो समयदेखि तपाईँहरूले हदबन्दीभन्दा बढी जग्गा राखिराख्नु भएको भन्ने अस्ति आयो नि सञ्चार माध्यममा, त्यो पनि क्लियर हुन्छ, आफ्नो गरिदिनुहोस् न पहिला, यहाँबाट सुरु गरौँ। सही कुरा चाहिँ फेरि बोल्दैनन् मान्छे, डरले थुरथुर हुन्छ, ससाना कुराहरू जस्ता लाग्छन्। अहिले इन्डिया रवि लामिछानेज्यू जानुभयो, उहाँ जाने बित्तिकै नेपालमा चर्चा के चल्न थाल्यो, अब बिग्रिन्छ देशभित्र, भताभङ्ग हुन्छ, अब सरकार परिवर्तन गर्ने के गर्ने होइन, षड्यन्त्र त्यहाँबाट भरेर पठाइदिन्छन्। किनकि नेपालको सरकारको प्रमुख र इन्डियाको सरकार प्रमुख बिचमा संवादहीनता रह्यो, अलिक कटुतापूर्ण अभिव्यक्तिहरू आयो होइन, भेट्न आउनेहरूलाई भेट दिएन, त्यसकारण भन्ने भयो। अब यस्तो ठ्याक्कै अस्ति भर्खरै बेलायत र अमेरिका बिचमा त्यस्तै भयो। गभर्मेन्ट लेभलमा अमेरिका र बेलायत बिचमा चाहिँ सार्वजनिक मञ्चहरूमै भनाभन भयो नि। जब ट्रम्पको युद्ध नीतिलाई बेलायती प्रधानमन्त्रीले समर्थन गरेनन्, त्यसपछि उनीहरू बिचमा त्यस्तो भयो। अब त्यसपछि बेलायतबाट राजा गए अमेरिका, अमेरिकामा गएर राजाले बोलेको सुन्नुभयो होला नि भाषण होइन, अनि ट्रम्पको रेसिप्रोकल स्टेटमेन्ट पनि सुन्नुभयो होला। It is really amazing one and it balanced all disputes. It was settled through single speech by the throne. यति भयो कि राजाले गएर त्यहाँ बोलेपछि अनि अमेरिकी सरकार र बेलायती सरकार बिचको तिक्तता अन्त्य भयो। तर इन्डियन सरकार र नेपाल सरकार बिचको यो संवादहीनताको बिचमा अर्को एउटा रुलिङ पार्टीको सभापति गएर बोल्दाखेरि चाहिँ अब खतम हुन्छ किन भनिन्छ? बेलायतमा राजा गएर बोल्दाखेरि ठिक हुन्छ भनिन्छ, यहाँ अब खतम हुन्छ, अब षड्यन्त्र हुन्छ, पार्टी फुट्छ होला वा सरकार ढल्छ होला किन भनिन्छ? यसको एउटै कारण छ कि अन्तर्राष्ट्रिय सम्बन्धलाई साँच्चै समन्वयात्मक भूमिका खेल्ने चाहिँ राज संस्थाले हो है। कारण यो हो। हेर्नु, त्यहाँ पनि अर्को पार्टीको सभापति अमेरिका गएको भए नि बेलायतको यस्तै हुन्थ्यो, यहाँको जस्तै चर्चा हुन्थ्यो। विश्वभरिको पोलिटिक्स खासै फरक छैन कि, अरू अरू सबै राम्रा, अरू देशका हाम्रा मात्रै खराब।
होइन। हाम्रा मात्रै बडा दार्शनिक एकदम बडा त्यस्तो होइन। युवा हुने बित्तिकै हुँदैन। तपाईँको कम्बोडियाको सबभन्दा कम उमेरको त 28 वर्षमा कम्बोडियाको राष्ट्रपति काबाङ्गे भयो त, तर इन अफिस he was arrested, भ्रष्टाचारको मुद्दामा पर्नुभयो होइन। पञ्चायतकालका सबै प्रधानमन्त्री हेर्नुभयो भने तपाईँको बढीमा सबभन्दा बुढो प्रधानमन्त्री 43 वर्षको कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो पञ्चायतकालको होइन। यस्तो पनि हुँदो रहेछ। यसो भएको हुनाले जिरिन्टोक्रेसी भनेर सबभन्दा पहिला मैले त्यो एउटा चाहिँ वर्ड त्यो टर्म प्रयोग गरेर आर्टिकल लेखाएको थिएँ। हाम्रो सर यहीँ हुनुहुन्छ होइन, नवीन सन्देशमा सायद छापिएको थियो। अब यो भएको हुनाले हामीले राष्ट्रियतालाई बलियो बनाउन फुटेर होइन, जुटेर नै हो। जुट्ने भनेको स्वत्वलाई समाप्त गरेर होइन। न्यायालयभित्रको सिधा कुरा छ। फेरि अहिले पूर्व न्यायाधीशहरूले चाहिँ हामी सम्पत्ति विवरण बुझाउँदैनौँ, बुझाउनु नपर्ने रहेछ भनेर भन्नुभएछ। सबै प्रधान न्यायाधीश आउँदाखेरि संसदीय सुनवाई हुन्छ नि नियुक्ति पूर्व, त्यहाँ गएर एक थोक भन्नुहुन्छ न्यायालयभित्रको भ्रष्टाचार अन्त्य गर्छु होइन। यसको अर्थ के हो? सबै प्रधान न्यायाधीशहरूले स्वीकार गरेका छन् कि न्यायालयभित्र भ्रष्टाचार छ, स्वीकारेका छन् नि, प्रमाणै उहाँहरू हो नि छ। यसको मतलब के हो? पूर्वहरू भ्रष्टाचारबाट गुज्रिनु भएको थियो, सबै नहोला। अनि प्रधान न्यायाधीशै भइसक्नु भएको हाम्रो हरिकृष्ण कार्कीजीले दिनुभएको प्रतिवेदनमा न्यायाधीशभित्र मतलब अदालतभित्र भ्रष्टाचार छ भन्नुभएको छ। हाम्रो एकदम निडर अदम्य साहसका धनी वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूले न्यायाधीशहरूले घुस खाने गरेको, वकिलहरूले खुवाउने गरेको कुरा भन्नुभएको छ सार्वजनिक रूपमा। अनि हामी त जुनियरहरू, हामीले के बोल्नु छ र? तर शुद्ध भइदिनुहोस्, देखाइदिनुहोस्, यति मात्रै छ मेरो विषय। अरू खासै एउटा कुरा चाहिँ निश्चित छ, अहिलेसम्म के पुष्टि भइसकेको छ भने तपाईँले यही संविधान राखेर र यही व्यवस्था राखेर चाहिँ देश झन् भड्खालोमा जाने हो, यो चाहिँ निश्चित हो। ल अन्त्य गर्नैपर्छ, अभिभावकीय भूमिकामा राज संस्था हुनैपर्छ, नत्र यो झन् अप्ठ्यारो स्थितिमा पुग्छ भन्ने मलाई लाग्छ। र अर्को हामीलाई एउटा बुझ्नै पर्ने कुरा के जस्तो लाग्छ भने राज संस्था पनि थियो त, अनि राजावादी दल पनि थियो त, 46 सालपछि संसदमै थियो त, अनि लोकतन्त्र पनि थियो त, तर महाकाली किन बेचियो त? राज संस्था पनि थियो त। भनेपछि is it enough to be restored, reinstate the monarchy, only name? No. यसमा केही तपाईँको विशिष्ट विशेषाधिकारहरू चाहिन्छ। राजा थिए तर संविधानमा के लेखिएको थियो? King can do no wrong, राजाले गल्ती गर्न सक्दैनन्। राष्ट्रियताको सवालमा वास्तवमा यसो भन्दा गाली खान सकिन्छ, तर तपाईँले दार्शनिक रूपमा, साँच्चै दार्शनिक रूपमा हेर्नुभयो भने nationalism is the ugliest thing in the world because that is so narrowed sometimes. राष्ट्रियता कहिलेकाहीँ यस्तो सङ्कीर्ण हुन्छ कि त्यो संसारको सबैभन्दा एकदम कुरूप चिज बनिदिन्छ, जसको कारणले युद्धहरू हुन्छन् संसारमा। आमा कस्तो महान कुरा हो नि, तर देवासुर सङ्ग्राम तपाईँले पुस्तक पढ्नुभयो भने मोदनाथ प्रश्रितज्यूको आमा यो शब्द हेर्दा देखिन्छ सजिलो अति, हमेसा यसकै भित्र विश्व युद्ध छ भन्नुहुन्छ। आमाहरू पनि हेर्नका हुन्छन् कहिलेकाहीँ। आमाहरूले मेरो छोराले अर्काका झुप्राहरू जलाएर आफूले महल ठड्याओस् भन्ने ठानिदिने खालको आमा हुने हो भने कस्तो हुन्छ होला? मेरो छोराले चाहिँ अरूको झुप्राहरू डढाएर भत्काएर मेरो छोराले चाहिँ महल ठड्याओस् भन्ने हो भने, यही भने हो देवासुर सङ्ग्राम।
मैले अघि भन्दै थिएँ कि राष्ट्रियताको कारणले हुने युद्धहरू संसारमा कति राम्रा राम्रा सहरहरू छन् त। होटेल आर्बेज डाक्टर साहब पक्कै पुग्नु भएको छ होला होइन, जो फ्रान्स र स्विजरल्यान्डको बिचमा छ। तपाईँ होटल आर्बेज पुग्नुभयो भने त्यो होटेलको मूल ढोकाबाट एउटा धर्को तानिएको छ, जसको एकातर्फ स्विजरल्यान्ड छ, अर्कोतिर हेर्नुहोस् फ्रान्स छ। यति मात्रै होइन, हाम्रो नजिकै इन्डियामा तपाईँले एउटा लोङ्वा भन्ने भारतको नागाल्यान्डमा गाउँ छ, त्यो गाउँको एकजना मुखिया हुनुहुन्छ। त्यो मुखियाज्यूको चाहिँ भान्सा एउटा देशमा छ, सुत्ने कोठा अर्कै देशमा छ। यहाँलाई थाहा छ होला। It's very interesting. अब त्यति मात्र होइन, हास्केल फ्री लाइब्रेरी, धेरै अध्ययनशील हुनुहुन्छ डाक्टर साहब। त्यो लाइब्रेरीमा तपाईँले किताब एउटा देशबाट झिक्नुहुन्छ, अर्कै देशको कोठामा गएर पढ्नुहुन्छ होइन। जहाँ यति मात्र होइन, तपाईँको चाहिँ म्यानमार र नागाल्यान्ड बिचमा पर्ने भूमि मात्र होइन, धेरै यस्ता ठाउँहरू छन्। हामीले ती ठाउँहरू कसरी मिलेर बसेका छन् होला? स्विजरल्यान्डतर्फ हुने, फ्रान्सतर्फ हुने, बेल्जियम र नेदरल्यान्डहरूका बिचमा यस्ता छन्। एउटा डिपार्टमेन्ट स्टोरमा जानुभयो भने तपाईँ एउटा सामान एउटा देशबाट, अर्को सामान अर्को देशबाट किन्नुहुन्छ। हो भने धेरै घुम्नु भएको छ। अब कति सुन्दर छ फेरि हेर्नु त, एउटै मान्छेले दुईतिर ट्याक्स तिर्छ, राष्ट्रियता छ नि फेरि दुवै देशको, दुवै देशका झन्डाहरू छन् एउटै घरभित्र दुईतिर। यसरी म्यानेज गर्न सकिने के सूत्र हुन्छ होला नेपाल र इन्डिया बिचमा? के we are really suffering from cross border occupancy धेरै लामो समयदेखि। यसलाई व्यवस्थित गर्न कसरी सकिन्छ होला? त्यसतर्फ हामी ध्यान दिन्छौँ कि दिँदैनौँ होला? राष्ट्रियता प्रिय छ, देशका लागि मर्न पनि हामी तयार छौँ, हामी मर्न मात्र होइन मार्न पनि तयार छौँ। तर त्यो सँगसँगै के राष्ट्रियता भोट ब्याङ्क मात्रै हो? भोट ब्याङ्क मात्रै बचाइरहनु पर्ने सधैँ? अहिले यो जुन प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिको सवालमा धमिलो पानीमा माछा मार्न डाक्टर सीके राउत आइपुग्नु भएको छ। फेरि उहाँले के भन्दै हुनुहुन्थ्यो? बेलायतको सन्दर्भ प्रधानमन्त्रीले उल्लेख गरेपछि अब मधेस स्वतन्त्र राष्ट्र थियो, स्वतन्त्र राष्ट्र हुन घोषणा गर्न सजिलो पर्नेछ। Doctor C K Raut, please do come with me and we just host the open debate for the mass through the media to build their opinion in proper way, if you are ready. And go through the Sugauli Treaty, Friendship and Peace that was held in 1950. You don't find any independent Madhesh state or country was there. Go through the Vedas and Manusmriti, you will find there Majjhim Desh in Lalit Vistar and Vinaya Pitaka. Vinaya Pitaka is the oldest law in the world. It was the time of Lord Buddha. You will find the Majjhim Desh. It was translated into Madhesh later. And in Ved and Manusmriti, you will find Majjhim Desh. It was Madhesh, Majko Desh. And before Sugauli Treaty and 1990s Peace and Friendship Treaty, there was Madhya Desh Ain in Prithvi Narayan Shah's time. Dr. C.K. Raut, तपाईँले यो सुगौली सन्धि भइरहेको बेलामा मधेस भन्नुभयो नि, त्यसमा के लेखा छ हेर्नुभयो होला। धारा 4 हेर्नुहोस् त के लेखा छ। मधेस भनेको तपाईँले वेदमा हेर्नुभयो भने नि, यो विश्वका अरू ठाउँमा पनि हुन्छ।
एउटा निश्चित विशेषता सहितको भूभाग, त्यो मधेस चाहिँ ब्रह्मपुत्रसम्म, इन्डियाको धेरै ठाउँलाई मधेस भनिएको छ वेदमा, र त्यो चाहिँ आउँछ ब्रह्मपुत्रसम्म शब्दै प्रयोग भएको छ, मनुस्मृतिमा छ। तर त्यो स्वतन्त्र अहिले डाक्टर सीके राउतजी तपाईँ ब्रह्मपुत्र गएर यो मेरो देश हो भन्नुहुन्छ? पहिला पढ्नुहोस् न, धमिलो पानामा माछा मार्ने होइन। त्यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि यसैलाई माध्यम बनाएर कसरी देश टुक्र्याउने कुरा, देश टुक्र्याउने विषयमा मलाई पहिला बडा एकदम मिसली चाहिँ होइन प्रेजेन्ट गरियो मिडियामा। मैले भनेकै हो नि, देश टुक्र्याउने कुरा कसैले गर्छ भने त्यसलाई पृथ्वीनारायण शाहले टुक्र्याएको हो नि त। देश टुक्र्याएर अंशबन्डा गरेर यो काठमाडौँ उपत्यकालाई तिनवटा देश, तिनवटा छोराको अंशबन्डा गरेर, तपाईँको यक्षमल्लका तीन छोरालाई अंशबन्डा गरेर बनाएको होइन। यो देश त मधेसीहरूले चलाएको देश हो नि, गोपाल वंशी हो कि होइन? गोपाल वंशका सबै राजाहरू जिष्णुगुप्त, विष्णुगुप्त इत्यादि अहिर जाति अन्तर्गतको निप एक उपजाति, त्यसमा यादवहरू, झागुप्ताहरू लगायत सिंहहरू मधेसीहरूले चलाएको देश हो नि यो। गोपाल वंशीहरू मधेसी हुन्। त्यस महिषपाल वंशीहरू, भैँसी पाल्नेहरू मधेसीहरू हुन्। यिनीहरूले देश टुक्र्याएनन्, मल्लहरूले टुक्र्याए अंशबन्डा गर्दा छोरो जन्मेकै देश टुक्रियो, यस्तो थियो दरबारमा। तर यसलाई रोक्ने काम कसले गर्यो? बिचमा ठकुरी अंशवर्मा आउनुभयो। त्यसपछि शाह ठकुरी ठकुरी भन्छन्, तर खासमा टुप्लुक्क बिचमा आइपुगेको ठकुरी चाहिँ फेरि अंशवर्मा हो। अनि पृथ्वीनारायण शाह आएपछि अंशबन्डा गरेर देश टुक्र्याउने कुरालाई उहाँले रोक्नुभयो। अनि मैले त्यो भनेको थिएँ, राजा नमान्नेलाई काट्छु भन्नु स्वागत नेपालले भनेर बनाए। त्यसो भने पृथ्वीनारायण शाह अथवा देश टुक्रा गर्नुपर्छ भन्नेहरूलाई जसले टुक्राइदिनु भयो, यो देश टुक्रा गर्छु भनेर भन्नेहरूलाई चाहिँ टुक्राइन्छ, टुक्राउन तयार हुनुपर्छ। त्यो हो नेपाली भनेको हो मैले। अब अहिले पनि हामीले यो क्रस बोर्डर अकुपेसनको बारेमा त्यति धेरै चाहिँ संवेदनशील बनेनौँ, जो अघि मैले भनेका विश्वका केही देशहरूको सन्दर्भमा लिएर हामीले विचार गर्नुपर्ने हुन्छ। डाक्टर सुरेन्द्र भण्डारीजीले भन्दै हुनुहुन्थ्यो, मैले पहिला जे एजेन्डाहरू लिएर आएको थिएँ ती एजेन्डाहरू मै अहिले हाम्रो चाहिँ बालेन शाहजीले काम गर्दै हुनुहुन्छ, त्यसमा मलाई खुसी पनि लागेको छ भनेर उहाँले भन्नुभयो। यो चाहिँ के हुन्छ भने तपाईँलाई थाहा छ कि नेपोलियन बोनापार्टका एकजना अति विरोधी पत्रकार हुनुहुन्थ्यो। हेर्नुहोस् है, यहाँहरू जस्तै होइन, त्यो अति विरोधी पत्रकारमध्ये दुईजना चाहिँ असाध्यै धेरै विरोधी हुनुहुन्थ्यो।
होइन
बालेनले प्रश्न गरिदिनु भयो।
पत्रकारिता त राष्ट्रकै लागि हो नि, राम्रो कुरा हो नि।
होइन।
राम्रो छ कि छैन? एकदम आभार व्यक्त गर्छु, धन्यवाद।
हस्।